दर्शक मित्रहरू, तपाईँहरू देख्दै हुनुहुन्छ कि यो पैयुँ खोलाको एक नमुना फाँट हो यो, तर यो चाहिँ अझै राम्रोसँग विकसित हुन सकेको। तपाईँहरू देखिरहनु भएको छ कि यो पश्चिम रानीपानीदेखि पूर्व भुर्तेलसम्मको सिन देख्दै हुनुहुन्छ कि लाग्छ करिब करिब आजभन्दा 10-12 वर्ष पछाडि यो उस्ते पर्वत नेपालकै नमुना।
दोस्तहरू, तपाईँहरू देखिरहनु भएको छ यो पैयुँ क्षेत्रकै एक अमेजिङ जङ्गल हो, फरेस्ट हो यो। यहाँ अन्य थरी थरीका जीवहरू पनि पाइने गरिन्छ। यो आजभन्दा करिब 200 वर्ष अगाडि भुर्तेल पुर्ख्यौली वंश पुर्ख्यौलीहरूले यसको नाम रानीवन नामाकरण गर्नुभएको थियो। यो भुर्तेल थोकको सामुदायिक वनको नाममा परिचालन हुँदै आएको छ। तपाईँहरू यहाँ देख्नुभएको छ यो हातेमालो चोक, मिलन चोक सिटी। तपाईँहरू देखिरहनु भएको छ यो भुर्तेल थोक, यो डाँडाहरू भुर्तेल थोक तपाईँ देख्नुभएको छ। भुर्तेल थोक विद्यालय, यो तपाईँको हेल्थ पोस्ट रहेको छ, हुवास स्वास्थ्य चौकी लगत्तै तपाईँ देख्नुभएको छ। यहाँनिर श्री जनसेवा संस्कृत उच्च माध्यमिक विद्यालय पैयुँ हटिया लगत्तै तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर इलाका प्रहरी कार्यालय। यस्तो देखिन्छ आखिर स्याङ्जा सिर्सेकोट काउलेदेखि पर्वत पैयुँ खोलाको दृश्य तपाईँहरू अहिले देखिरहनु भएको छ। यो दृश्य रहेको छ पर्वत पैयुँ खोला, पर्वत पैयुँ खोला। यो भिडियो सिर्सेकोट, स्याङ्जा सिर्सेकोट काउलेबाट खिचिएको हो। काउलेबाट अहिले हामीले यो भिडियो परिचित रूपले प्रसारण गरिरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ। दर्शकबिन, तपाईँहरू अहिले देख्दै हुनुहुन्छ यो सिटी अर्थुन बजार भन्छ यसलाई। यो त्रिवेणी पैयुँ गाउँपालिका 2 त्रिवेणीमा पर्दछ यो अर्थुन बजार तपाईँहरू देखिरहनु भएको छ। यहाँनिर तपाईँहरू देख्नुहुन्छ उराम, अनि यहाँनिर तपाईँहरू देख्नुहुन्छ भतेरपाटा देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ गेप्ताङ। अनि तपाईँहरू यो यहाँ घना घन्छ मञ्च यो बाक्लो गाउँ भनेको तपाईँ देख्न सक्नुभएको छ बेहुलीबास, पैयुँ 3 बेहुलीबास। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ त्रिवेणी फाँट, पैयुँ 2 त्रिवेणी पर्वत यहाँनिर तपाईँ देखिरहनु भएको छ। तपाईँ लगातार दर्शकबिन, तपाईँ यहाँ मौसम अलि नराम्रो हुनाले तपाईँ यहाँ देखिरहनु भएको छ पैयुँकोट, पैयुँकोट होस्राङदी पैयुँकोट। यता तपाईँ महाशिलाका क्षेत्रहरू पनि देख्न सक्नुहुन्छ। महाशिलादेखि यता पर्वत बिहारीसम्मको दृश्य दर्शकबिन, महाशिला लगायत। अनि यहाँनिर तपाईँ भिरकोट नगरपालिका, भिरकोट नगरपालिका स्याङ्जा जिल्ला, भिरकोट नगरपालिका लगायत सम्पूर्ण सिरकोट अनि स्याङ्जाका जिल्लाहरू लगायत तपाईँहरू यहाँनिर गुल्मीका संक्षिप्त क्षेत्रहरू पनि तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। गुल्मीका क्षेत्रहरू, आसपासका ग्रामीण क्षेत्रहरू जहाँनिर शिला शालिग्राम धाम पनि नजिकै रहेको छ, अवस्थित रूपमा नजिकै रहेको छ। कालीगण्डकी बिचबाट बगिरहेको छ। गुल्मीको क्षेत्र हो यो तपाईँ जुन देखिरहनु भएको छ। यता लगायत बिहादी गाउँपालिका पनि तपाईँले प्रत्यक्ष रूपमा देख्न सकिरहनु भएको छ। पैयुँ खोला हो जुन भर्खर भर्खर रूपमा विकसितको विकासको बाटोतर्फ लम्कँदैछ। यो सिटी बिस्तारै बन्दैछ, विकासको बाटोतर्फ लम्कँदैछ पैयुँ खोला पनि अब बिस्तारै। यो तपाईँ देखिरहनु भएको छ भुर्तेल थोक, भुर्तेल थोक हो यो। भुर्तेल थोक एक amazing village with natural फुल। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो नेचुरल फुल जुन फरेस्टहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो रोड हो पर्वत बिहारीदेखि वालिङसम्मको लागि यो रोड जुन स्याङ्जा पर्वत हाइवेले पनि नामाकरण गरिएको छ, वालिङ हुवास यातायात सडक। तपाईँ पनि यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्नु भएको छ। गाउँहरू पनि रमाइलो छ। तपाईँ यहाँ देख्न सकिरहनु भएको छ सबै कुराहरू। यो प्रत्यक्ष प्रसारण भइरहेको छ, यो हामीले खिचिरहेका छौँ, टाढादेखि नै खिचिरहेको हो यो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पारीका गाउँहरू। दर्शकबिन, यस्तो देखिन्छ गुल्मी र बिहादीका आसपासका क्षेत्रहरू। यो पैयुँ खोला पर्यो अनि गुल्मी र बिहादी गाउँपालिकाका क्षेत्रहरू यहाँ आसपासमा देखिरहनु भएको छ तपाईँले।
दर्शकबिन तपाईँहरूले देख्दै हुनुहुन्छ कि यो स्याङ्जाको एक नमुना क्षेत्र भन्नाले एक स्याङ्जाकै ठुलो कएर भीषण भिर।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो तारे पहरो नामले सम्पूर्ण ठाउँमा प्रख्यात रहेको छ। यो तारेपरा यो विगौँ युगौँ युगदेखि नै यो यहाँ अवस्थित छ। यो जुन यहाँभित्र सुनहरू छ भन्ने एक प्राचीन विश्वास पनि यहाँका आम जनताहरूमा यस विश्वास रहेको छ, जुन कि यहाँभित्र सुन छ भन्ने एउटा आम जनताहरूमा विश्वास छ कि यो राजाका लागि अमेरिकाले किनेको रे पहिले। यो किन्दा पनि यहाँका आम जनताले नदिएको, यो यसमा बम हानेमा नेपाल सबै डुब्ने लगायत के के कुरामा विश्वास राख्दै यसलाई तोडफोड गर्न नदिइराखेको यो प्राकृतिक सम्पदा एक नेपालको सम्पदा हो। यसै यो स्याङ्जा सिर्सेकोट जिल्लामा सिर्सेकोट गाविसमा अवस्थित रहेको छ यो एक तारेपरा। यसको दृश्य अझै ठुलो छ, यहाँ पूर्ण रूपले देखिरहेको छैन। यो एक रानीवन करिब भुर्तेलथोकदेखि 2 घन्टाको दूरीमा, 1 घन्टाको दूरीमा यो रहेको छ। यहाँ नजिकै जङ्गल आसपासका क्षेत्रहरू छन्। दर्शकहरू, तपाईँले देखिरहनु भएको छ भुर्तेलथोक लगायतका अन्य वारिपारीका क्षेत्रहरू यहाँनिर प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। देख्न सक्नुहुन्छ कालो बादलले समलक्क ढाके जस्तो एक अमेजिङ खालको दृश्य, जहाँ यो बादलले सम्पूर्ण रूपमा सलक्क सिरकले ढाके जसरी टागे जसरी ढाकेको दृश्य तपाईँ अहिले यहाँ लाइभ देख्नुभएको छ। अमेजिङ जुन पर्वत हाम्रो एक अमेजिङ तर विकासको रूपले पछि परे तापनि यहाँ प्राकृतिक सम्पदा र हरियाली जुन अमेजिङ अमेजिङ प्लेसहरू छ, तर तपाईँ यहाँ देख्न सकिरहनु भएको छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पैयुँकोट लगायतका त्रिवेणी, बेहुलीबास लगायत हुवास, महाशिला, होस्राङदी सम्पूर्ण क्षेत्रहरू तपाईँ यहाँबाट देख्न सकिरहनु भएको। जुन क्षेत्र तपाईँले यहाँबाट देख्दा पनि नेचुरल्ली फुड जुन प्राकृतिक रूपले भरिपूर्ण जस्तो देखिन्छ हेर्दा पनि। अब तपाईँले अब मैले भन्न त के भनौँ, तपाईँले देखिरहनु भएको छ यस प्रकृति जुन एक अमेजिङ खालको। यहाँ तपाईँ पनि बादल देख्न सक्नुहुन्छ अमेजिङ तरिकाले बसेको, जुन हामी अहिले लेकबाट खिच्दा हामी लगभग बेसी फाँटदेखि धेरै माथिको दूरीमा छौँ। सो कारण यो दृश्य देख्न सक्नुभएको छ। यहाँनिर तपाईँ अमेजिङ खालको दृश्य जुन यो रहेको छ पर्वतको, यो अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ भुर्तेलथोक देउराली, यो हाम्रो विद्यालय रहेको छ, एउटा यो स्कुल रहेको छ यो भुर्तेलथोकको, तपाईँ देख्न सकिरहनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पर्वतका सम्पूर्ण यो क्षेत्रहरू, जहाँ कि यो हाम्रो व्यापारिक र शैक्षिक एवं प्रशासनिक क्षेत्र हो। यो जुन हाम्रो यो पर्वतको नै यो व्यापारिक, शैक्षिक र प्रशासनिक क्षेत्र यो हाम्रो पैयु मर्दी खोला रहेको छ। यहाँनिर तपाईँ देख्न सकिरहनु भएको छ। अब तपाईँ यहाँ देख्नु भएको छ स्याङ्जा पर्वत हाइवे, जुन रोड ड्राइभिङ गर्नको लागि अति नै असहज भएको छ अहिलेका कारण। यो पनि अब बिस्तारै रूपमा विकासको पाइलातर्फ लम्किँदै रहेको छ। यो बाटो पनि अब बिस्तारै अब पक्की हुन लागिरहेको अवस्था छ, जुन तपाईँले देखिरहनु भएको छ अहिले यो भिलेजहरू, यो स्याङ्जाको जोनहरू रहेको छ। यो सम्पूर्ण सिनहरू यो स्याङ्जाको रहेको छ यहाँनिर। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँहरू सबै कुरा यहाँ। ल गाइज, अब च्यानल अब हेर्नुभयो अनि तपाईँले च्यानल सब्सक्राइब र लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल थिचिदिनु होला। Thanks for watch this video. Don't forget to like, share and subscribe our channel. You can see new update and next update later. Okay, thanks for watch for everybody all. Okay, thanks.